भनेर भन्दाखेरि हामीले नेपालमा जब पनि नेपालको अर्थशास्त्रलाई बलियो बनाउने कुरा गर्छौँ, त्यसका धेरै आयामहरूमा कार्य गरिराख्दाखेरि चाहिँ बिर्सिरहेका क्षेत्रहरू धेरै हुन्छ। नेपालले नेपालको यो 10 वर्षको अवधिलाई नेपालको एग्रिकल्चर डिकेड भनेर पनि अनाउन्स गरेको छ। एग्रिकल्चर डिकेड भनेर अनाउन्स गरे पनि हामीले कृषि क्षेत्रमा गरिरहेको कार्य गरिरहेको धेरै व्यक्तिहरूको योगदानलाई बारम्बार भुलिरहेको र यो भुलिराख्दाखेरि सँगसँगै अहिलेको समयमा क्लाइमेट चेन्जको इम्प्याक्टले गर्दाखेरि वर्ल्डमा नै हेर्ने हो भने चाहिँ फार्मर्सहरू सबसे धेरै भल्नरेबल पोजिसनमा नै रहेको छ। त्यसको प्रोत्साहन बढाउनको लागि, त्यसमा कार्यरत भएर काम गर्नको लागि विभिन्न आयाम हुन्छ। कतै फुड सेक्युरिटीको कुरा हुन्छ, त्यसलाई जोडेर कसरी चाहिँ हामीले इकोनोमीलाई बेटर गर्न सक्छौँ, त्यस सँगसँगै महिला कृषकलाई लिएर के कस्ता कार्य हुनुपर्छ भनेर विभिन्न संसारका विभिन्न कुनामा यो प्रयासहरू भइरहेको छ। र त्यस्तै प्रयास हेर्ने हो भने नेपालमा पनि निकै बलियोसँग चाहिँ रुरल कम्युनिटीसँग सँगै बसेर चाहिँ हेफरले काम गरिरहेको छ। र आज हामी उहाँसँगै बसेर चाहिँ नेपालमा चेन्जिङ डाइनामिक्स, चेन्जिङ वर्ल्डको इकोसिस्टममा चाहिँ फार्मर्स, स्पेसली महिलाहरू कहाँ हुनुहुन्छ र हामी पक्कै पनि महिला दिवस भर्खरै मनाछौँ, तर इन्टरनेसनल वुमेन्स डेको विकमा पनि रहेको कारणले गर्दाखेरि विस्तृत महिलालाई केन्द्रित भएर एग्रिकल्चरसँग जोडेर चर्चा गर्नको लागि आज हामीसँग हेफर इन्टरनेसनलको सिनियर भिपी निना जोशी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुड मर्निङमा स्वागत छ निनाजी।
Thank you, धन्यवाद प्रियाजी।
आज तपाईँले हामीलाई यो बिहानीमा साथ दिनुभएको छ। पहिले भर्खर पनि वुमेन्स डेमै छौँ। पहिला त महिला दिवसको धेरै धेरै शुभकामना छ।
हजुरलाई पनि शुभकामना।
हजुरको लागि यो वुमेन्स डे भने कस्तो हो, कस्तो महसुस लाग्छ जब वुमेन्स डे कसैले सेलिब्रेट गर्दा, विस गर्दाखेरि?
मिक्स्ड फिलिङ होइन, गोइङ फरवर्ड चाहिँ वुमेन्स डे भनेर एक दिन मात्रै छुट्याउन नपरोस् भन्ने चाहिँ चाहना पनि हुन्छ, तर again at least one day in a year चाहिँ we talk about women, उसको कन्ट्रिब्युसन्स, त्यो हिसाबले खुसी पनि लाग्छ।
हजुर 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 हजुर।
तर this has to change,
एक दिन मात्रै हुनु भएन, हरेक दिन हुनु पर्यो।
हरेक दिन हुनु पर्यो र वुमेन भनेर छुट्टै कुरा गर्नुपर्ने अवस्था नआउने अवस्था चाहिँ हुनु पर्यो।
हो, त्यो अवस्था बनाउनको लागि धेरैवटा कार्य हुनुपर्छ। नेपालमा भर्खरै चुनावी माहौल सकिरहेको छ भनौँ, एक तरिकाले एउटा 6 महिनामा नेपालमा पोलिटिकली धेरै कुरा नै भएको छ। यो इलेक्सन भर्खर सकिराख्दाखेरि, इलेक्सन भर्खर भइराख्दाखेरि यो इलेक्सनले नेपालको वुमेन, तपाईँहरू त एग्रिकल्चर सेक्टरमा रुरल कम्युनिटिजमा काम गरिराख्दाखेरि यो नेपालको इलेक्सन, यो जस्तो खाले नतिजा आएको छ, यसले नेपालको लागि, नयाँ नेपालको लागि के मिन गर्छ जस्तो लाग्छ तपाईँको हिसाबले?
ओके, अब यो इलेक्सनको एउटा सिग्निफिकेन्स भनेको चाहिँ न्यू फेसेसहरू, लट अफ न्यू फेसेस, र अलिकति क्लोजली हेऱ्यो भने फेरि एकदम younger population, professionally very sound अनि भेरी एजुकेटेड, अनि प्लस अनि अलिकति कपाल अफ मान्छेहरूलाई फलो गर्दा पनि के देखिन्छ भने एउटा हुटुटी हुन्छ नि, के गर्नुपर्छ अब, enough is enough, like something different has to be done भन्ने त्यो प्यासन, त्यो ड्राइभ चाहिँ एकदम स्ट्रङली देखिन्छ।
हजुर, एजुकेटेड।
I mean that's what is needed होइन। त्यो हिसाबले चाहिँ एकदम धेरै अप्टिमिस्टिक छु।
हजुर, I think यो तपाईँले भने जस्तै कुरा पुरा देशले नै इको पनि गर्छ, किनभने सबैजनामा एउटा आशा एकदमै बलियोसँग आएको छ र त्यही आशासँग नै अब नयाँ सरकार जुन बन्दैछ उहाँहरूले यही मेसेज लिएर अघि बढौँ। तपाईँले यही भनिराख्दाखेरि देशमा धेरैचोटि निर्वाचन हुन्छ, धेरै चेन्जिङ फेसेसहरू पनि आइरहेको हुन्छ, धेरै चिज चेन्ज पनि भइरहेको हुन्छ, तर त्यो चेन्ज सँगसँग हामीले हेर्ने हो भने चाहिँ देशका कृषकहरू, किसानहरू चाहिँ त्यो पहुँचबाट टाढा भइरहेको कि उहाँले जहिले पनि त्यो एउटा ग्याप चाहिँ जहिले महसुस गरिराख्नुहुन्छ, त्यो ग्याप महसुस गर्नुको कारण के हो?
एउटा त हामीले हाम्रो कन्टेक्स्ट र कन्ट्रीलाई कति गहिरिएर हेरेका छौँ भन्ने क्वेसन पनि आउँछ।
हजुर
अनि अर्को चाहिँ जे देखिन्छ, जे छिट्टो पपुलर हुन्छ, त्यो काम गर्न पनि बाध्यताहरू पनि हुन्छ पोलिटिसियन्सहरूलाई होइन। अनि के देखिन्छ त भनेर त्यो हिसाबले हेर्दाखेरि एउटा ठुलो ग्याप चाहिँ के देख्छु मैले भने नि, त्यो अन्डरस्ट्यान्डिङ हाम्रो कन्टेक्स्ट, अनि त्यसपछि त्यसलाई गहिरिएर त्यसलाई लङ टर्म भिजन राखेर त्यसलाई सल्भ कसरी गर्ने त भन्नेमा त्यति धेरै गहिरो बहस भएको चाहिँ पाइँदैन होइन।
हजुर,
अनि फेरि अर्को चाहिँ के छ भने फेरि बाहिरबाट के भएको छ नि त होइन, कति धेरै इजरायलको एग्रिकल्चर इकोनोमी हेर्छौँ, अनि त्यहाँको चाहिँ पपुलेसन इङ्गेज इन एग्रिकल्चर हेर्छौँ, अनि त्यहाँको चाहिँ कपी गर्न खोज्छौँ होइन। अनि हाम्रो देश माटो त्योसँग सुहाउँदो किसिमको चाहिँ प्लान्सहरू बन्दैन।
मोडलमा छैन भनेर हो।
अनि सो अलिकति त्यो रिप्रेजेन्टेसन, अन्डरस्ट्यान्डिङ हाम्रो कन्टेक्स्ट, अनि त्यो कन्टेक्स्टलाई लिएर चाहिँ लङ टर्म भिजन र त्यो अनि त्यसपछि त्यसको एक्जिक्युसन र एक्जिक्युसन गर्दाखेरि पनि त्यसको रिफ्लेक्सन भनौँ न, are we right in the right course? किनभने अहिलेको कन्टेक्स्ट यस्तो डाइनामिक र यस्तो चेन्जिङ छ कि हिजो गरेको प्लान आज चाहिँ त्यो सही नहुन सक्ने अवस्थाहरू छन्। अहिले रिसेन्ट ग्लोबल चाहिँ ल्यान्डस्केपमा पनि हेरौँ, यति धेरै कुराहरू भए होइन, ती सबैलाई चाहिँ समेटेर हामीले एकदम क्लोजली रिफ्लेक्सन गर्दै त्यसलाई हाम्रो प्लान्सहरूलाई अड्याप्ट गर्दै लैजाने त्यो प्रवृत्ति चाहिँ देख्दैन। एउटा सरकार आउँछ, एउटा चाहिँ एकदम पपुलर किसिमको एजेन्डा ल्याउँछ, सर्टेन प्रोग्राम्सहरू ल्याउँछ, अनि त्यसको इम्प्याक्ट के भयो त, त्यसलाई अब क्यारी कसरी गर्ने भन्ने चाहिँ त्यसपछि आउने मान्छेहरूले चाहिँ त्यति धेरै त्यसलाई चाहिँ ध्यान दिइरहेको हुँदैन।
जान्छ।
सो बेसिकली चाहिँ understanding our context and then taking a long term vision अनि reflecting very regularly on the way.
यो नहुनुको साथ कारणले गर्दा पनि सायद कृषकहरूले हेर्ने हो भने त्यो कनेक्सन बारम्बार फिल गर्दैन, लुज गर्छन्।
त्यो चाहिँ
तपाईँले भने जस्तो यस्तो चेन्जिङ वर्ल्ड छ, त्यसमा यति छिटो चेन्ज गर्नुपर्ने, एडाप्ट गर्नुपर्ने छ। हामी अझै पनि 10 वर्ष पुरानो एडाप्टेसन पोलिसीमा नै कसरी हुन्छ चाहिँ अहिलेको सिचुएसनमा जहाँ त क्लाइमेट चेन्ज पनि यति ठुलो रिस्क बनाएको छ, त्यसको बारेमा नै अहिले हामी चर्चा त गरि नै हाल्छौँ। यो ग्यापहरू देखिन्छ। यही ग्यापको बारेमा अलिकति अब यो चर्चा गरिराख्दा अलिकति हजुरको बारेमा चर्चा गरौँ। हजुरले हेर्ने हो भने एसियामा धेरै कम्युनिटिज, रुरल कम्युनिटिजहरूसँग कार्यरत गरेर काम पनि गर्नुभएको छ। तपाईँलाई यही फिल्डमा आएर म लाग्नुपर्छ, यसमै डेडिकेटेड भएर स्मल होल्डर्स फार्मर्सको आवाज बन्नुपर्छ, हामीले काम गर्नुपर्छ भन्ने यो फिलिङ, यो प्यासन चाहिँ हजुरलाई कहाँबाट आयो?
ओके, हेफरसँग जोडेको म 25 वर्ष भयो।
25 वर्ष भइसक्यो।
That's a very long time होइन। यो अब 25 वर्ष भयो डाइरेक्टली होइन, अनि एउटै संस्थासँग फेरि होइन, अलिकति अनयुजुअल पनि हुन्छ कहिलेकाहीँ।
हजुर, कम्युनिटीसँग जोडिया 25 वर्ष हजुर हजुर, औ
अनि फेरि म मेरो आफ्नो ब्याकग्राउन्ड हेऱ्यो भने म काठमाडौँमा जन्मेको हुर्केको होइन, एकदम टिपिकल काठमाडौँको मान्छे।
हजुर, टिपिकल।
अनि अब त्योभन्दा धेरै, त्योभन्दा हेफरसँग जोडिनुभन्दा अगाडि मलाई हार्डली म काठमाडौँभन्दा बाहिर
कृषिको बारेमा के थाहा थिएन?
के थाहा थिएन, I mean भेरी डिस्टेन्ट भनौँ न।
हजुर हजुर
अनि अब यहाँ यो संस्थामा आइयो, अनि one of the first field भिजिटहरूमा चाहिँ के फिल भयो भने जब इन्टरेक्ट गर्यो महिलाहरूसँग, एउटा स्टोरी चाहिँ मलाई जहिले पनि त्यो एकदम एकदम it has stayed with me कि एउटा यङ मदरसँग कुरा गरिरहेको थिएँ यही यो उसको दौरानमा, फिल्ड भिजिटको दौरानमा।
हजुर,
अनि उसले के भन्यो भने यो सानो अब I mean very अब ह्यान्ड टु माउथ खालको चाहिँ फ्यामिली थियो, सानो बच्चा काखमा थियो, अब भए खाने हो नभए नखाने हो, अब एभ्री डे पनि हुन्छ नि मिल जुटाउन गाह्रो हुन्छ, कहिले एक मिल कहिले अब पेटभरि खान पाए, यस्तो कन्भर्सेसन भइरहेको थियो। अनि त्यो एउटा अनि काखमा भएको बच्चालाई बच्चाहरू चाहिँ के गर्छन् त भनेर भन्दाखेरि उनले ए अब के गर्छ नि, अब रुन्छन् रुन्छन् रुन्छन्, एनर्जी बस्छन्, थाक्छन्, सुत्छन् भने कि। सो एज अ बिङ त्यतिखेर म एज अ यङ मदर त्यसले चाहिँ मलाई एकदम छोयो कि सो ओ my God, हामी काठमाडौँमा बसेर जुन किसिमको लाइफ हामीले स्पेन्ड गरिरहेछौँ, it's very different, my country is very different भन्ने। अब अहिले एकदम नाइभ भनौँ न, त्यतिखेर very as a young professional यो फिल्डमा लाग्दा चाहिँ त्यसले चाहिँ मलाई एकदम छोयो। So I mean this is something that needs to be worked upon भनेर त्यतिखेरको एकदम यङ माइन्डमा चाहिँ त्यसले एकदम धेरै इम्प्याक्ट गर्यो। त्यसपछि काम गर्दै जाँदाखेरि it is possible भन्ने पनि देखियो कि।
हजुर हजुर,
सो सानो वेमा हामीले जति पनि काम गरेँ त्यसले ल्याएको चेन्जेसहरूले एकदम धेरै इन्सपायर गर्यो। So that is what has held me 25 years भनौँ न।
exactly. I think त्यति सानो उमेरमा काठमाडौँ नेपाल होइन भन्ने कुरा एउटा तपाईँले जुन रिफ्लेक्ट गर्नुभयो त्यो अझै पनि हामी धेरै नेपालीमा चाहिँ काठमाडौँ नेपाल होइन भन्ने कुरा कन्सट्यान्ट रिमाइन्ड गराउनुपर्छ आजको समयमा पनि।
हजुर,
भनेपछि तपाईँको यात्रा पक्कै पनि निकै लामो पनि रहेको छ। रुरल कम्युनिटिजकै कुरा गर्दाखेरि, वुमेन एग्रिकल्चरकै बारेमा कुरा गर्दाखेरि अब अलिकति यो कार्यको बारेमा कुराहरू हेफरले तपाईँले भन्नुभयो निकै वर्षदेखि नै एसिया लगायत नेपालमा चाहिँ रुरल कम्युनिटीसँग महिलाको फार्म, वुमेन कृषकहरूलाई चाहिँ प्रोत्साहन गर्ने विभिन्न कार्यहरू पनि गरिरहेको छ। यसको आवश्यकता किन छ, यसको के छ त यथार्थ फिल्डमा अहिलेको 2026मा आइराख्दाखेरि चाहिँ रुरल कम्युनिटिजमा फार्मर्सको, वुमेन फार्मर्सको अवस्था के कस्तो छ अलिकति भनिदिनुहोस् न।
अब हामी नेपाल भनेको किसानै किसानहरूको देश हो।
हजुर
मोर देन 60% हाम्रो चाहिँ पपुलेसन यो एग्रिकल्चर वर्कफोर्समा छ।
हजुर हजुर
जिडिपीको कन्ट्रिब्युसन पनि भनौँ 23%को कन्ट्रिब्युसन छ।
हजुर,
यो कन्टेक्स्टमा हामी फार्मर्सहरूलाई क्लोजली हेर्ने हो भने एकदम फ्रेगमेन्टेड ल्यान्ड, सानो सानो चाहिँ ल्यान्ड ओन गरेको र उनीहरूले त्यही ल्यान्डबाट चाहिँ आफ्नो जीविकोपार्जन गर्नुपर्ने अवस्था छ। त्यो कन्टेक्स्टमा अनि एउटा पाटो त्यो भयो भने अब हामीले किसानहरूलाई कसरी पनि हेरिरहेछौँ भने अब अलिकति वान स्टेप ब्याक भएर हेर्ने हो भने हामी सबैजना हामी प्रड्युस गर्दैनौँ तर खान्छौँ। किसानहरूले हामी, I mean, they produce and they feed us. एउटा पाटो त्यो भयो। सेकेन्ड पाटो चाहिँ हामीले अहिले तपाईँले अघि पनि भनिरहनु भएको छ, क्लाइमेट चेन्ज, क्लाइमेटको कन्टेक्सको कुरा गरिरहनु भएको छ। किसानहरूको अर्को दायित्व के पनि छ भने उनीहरू माटोसँग खेल्छन्, पर्यावरणसँग खेल्छन्, उनीहरूले त्यो सेभ गर्ने रिस्पोन्सिबिलिटी पनि उनीहरूको हुन्छ। उनीहरूले के चोइसेस गर्छन् त, कसरी कृषि कार्य गर्ने भन्ने चोइसेसहरूले तपाईँको माटो कस्तो हुने, भविष्यमा तपाईँको प्लानेटको हेल्थ कस्तो हुने भन्ने पनि उनीहरूको रिस्पोन्सिबिलिटी हुन्छ।
हजुर।
त्यति धेरै ठुलो रिस्पोन्सिबिलिटी लिएको यो एग्रिकल्चर पपुलेसन्सलाई चाहिँ खासै हामीले त्यति धेरै रिस्पेक्ट र त्यति धेरै हाम्रो ग्रेटिट्युड पनि छैन। अब एभ्री डे हामी मिल खाँदा कति सम्झिन्छौँ त हामी किसानहरूलाई, होइन? उनीहरूको कन्ट्रिब्युसनलाई कति सम्झिन्छौँ त? त्यसले गर्दाखेरि त्यो फिल्ड, एग्रिकल्चर फिल्ड भनेको चाहिँ अब अरू केही उपाय भएन भने, पढे लेखेका छैन, अरू जागिर पाइँदैन, अब कृषि कर्ममा लाग्ने भन्ने किसिमको चाहिँ न्यारेटिभ छ।
न्यारेटिभ छ।
अब अहिले पनि हामीले काम गरेका किसानहरूसँग कन्भर्सेसन गर्दा छोराछोरीको लागि चाहिँ तपाईँहरूको सपना के छ त भने धेरै पढोस् अनि राम्रो जागिर खाओस् भन्ने चाहिँ यावत किसानहरूको चाहिँ अहिलेको करेन्ट किसानहरूको चाहिँ त्यो चाहिँ फिलिङ्सहरू छ। सो त्यसरी चाहिँ हुन्छ नि, कृषि पेसा अट्र्याक्टिभ नहुँदै जाने हो भने चाहिँ it's a threat for you and me, होइन?
यस, हाम्रो फुड सेक्युरिटी कसरी हुन्छ?
कसरी हुन्छ त? सो होल अब त्यही भएर हामीले चाहिँ एकदम फोकस कहाँ गरिरहेछौँ अहिले भने किसान भनेको बेनिफिसियरी कुनै पनि प्रोग्रामको होइन, होइन? So they are actually a very important stakeholder in the food system. त्यो किसानहरूलाई निकाल्यो भने त फुड सिस्टम भन्ने नै एक्जिस्ट गर्दैन। So they demand respect, they demand gratitude from all of us, होइन?
हजुर, यो तपाईँले भने जस्तो यो कस्तो गहिरो कुरा हो कि 2026सम्म हामी आजको नेपालमा आइराख्दाखेरि कृषि क्षेत्रलाई हेर्ने नजर अझै पनि हाम्रो तल नै भइराख्दाखेरि, जसले चाहिँ नेपालको फुड सिक्योरिटी, वर्ल्डकै फुड सिक्योरिटीमा सबसे ठुलो कन्ट्रिब्युटर चाहिँ फार्मर्स हो। तर फार्मर्सलाई अझै पनि हामीले त्यो स्टेटमा हेर्न सकेको छैनौँ भनिसकेपछि चाहिँ विकासकै आयामहरूमा अघि नै सुरुमै भने जस्तो नयाँ त सबै चिज हुन्छ, तर जे चिज हाम्रो पुरानो छ त्यसलाई पनि हामीले लुकअप चाहिँ गर्न अलिक सकिरहेको वातावरण पनि छैन। अवस्था निकै गम्भीर पनि छ। हामीले अलि विथ रिस्पेक्ट हेर्न सक्नु पऱ्यो आफ्नो किसानलाई भनिराख्दाखेरि किसानहरू आफै पनि फिल्डमा चाहिँ महिला किसानहरू, पुरुष किसानहरू, उहाँहरूको चाहिँ के कस्तो अवस्था छ? उहाँ चाहिँ को फिल्डमा धेरै हुनुहुन्छ 2026मा आजसम्म आएर यसो हेर्दाखेरि चाहिँ?
अहिले तपाईँले माइग्रेसनको डेटाहरू त हेरि नै रहनु भएको छ, होइन?
हजुर।
म्यासिभली माइग्रेसन अपहिल ट्रेन्डमा छ भनेपछि माइग्रेट हुने धेरै चाहिँ यङ मेन, अब अहिले फिमेलहरू पनि गइरहनु भएको छ, तर धेरै यङ मेल माइग्रेट हुनेछ।
मेलको रेसियो धेरै छ।
अब गल्फ कन्ट्रिजहरूमा मात्र होइन, गाउँबाट सहर छिर्ने पनि पुरुषहरू एकदम धेरै छन्। त्यसले गर्दाखेरि अब एग्रिकल्चर चाहिँ प्राइमेरीली महिलाहरूको हातमा छ। सो त्यो एउटा कन्टेक्स्ट छ भने महिलाहरूलाई फेरि एक्सेस टु प्रोडक्टिभ रिसोर्सेस भनौँ न, ल्यान्ड भन्नुहोस्, होइन, तपाईँलाई चाहियो भने क्यापिटल एक्सेस गर्ने सामर्थ्य भन्नुहोस्, होइन, अनि उनीहरूको चाहिँ मोबिलिटीमा उनीहरूको चाहिँ इन्डिपेन्डेन्स भन्नु, त्यो सबैबाट चाहिँ उनीहरू अलिक रिस्ट्रिक्टेड छन्। त्यसले गर्दाखेरि अब गर्नुपर्ने काम महिलाहरूले छ, तर उनीहरूलाई प्रोडक्टिभ रिसोर्सेसहरूमा चाहिँ एकदमै धेरै चाहिँ लिमिटेसन छ। अनि फेरि सोसाइटल त्यो लिमिटेसन्सहरू पनि छँदैछ। त्यसले गर्दाखेरि चाहिँ त्यो महिलाहरूको अवस्था स्पेसली गरिकन एग्रिकल्चरमा अझ इट्स शोचनीय छ। तपाईँले अहिले रिसेन्टली यो इयर चाहिँ 2026 year of women farmers भनेर, International Year of Women Farmers भनेर अहिले मनाइरहेछौँ, होइन?
भनेछ। हजुर,
रिसेन्टली एउटा चाहिँ रिपोर्ट एफएओले निकालेको थियो, त्यसबाट हेर्ने हो भने महिलाहरूले पुरुषले जति इक्वल एक्सेस मात्रै पाउने हो भने 20 to 30% increase हुन्थ्यो यो।
यो अलि इक्वल एक्सेस भने के हो, अलिकति यसमा पनि भनिदिनुहोस् न।
ओके, अब नेपालको कन्टेक्स्ट हेऱ्यो भने एकदमै धेरै ल्यान्ड इन्टाइटल्ड चाहिँ पुरुषहरूको छ, तपाईँ मेनकै छ।
इन्हेरिटेन्स मेलकै हुन्छ।
र अनि अब तपाईँलाई भोलि कुनै काम गर्नलाई ब्याङ्कबाट तपाईँलाई क्यापिटल एक्सेस गर्नु पऱ्यो भने महिलाहरू पछाडि पर्छ। भनेपछि त्यो त्यतातिर चाहिँ एउटा मेजर हुन्छ नि, एक्सेस टु क्यापिटलमा उनीहरू पछाडि छन्। अर्को डिसिजन मेकिङमा पनि के रोप्ने अनि कसरी रोप्ने र त्योभन्दा पनि इम्पोर्टेन्ट कहाँ बेच्ने र अनि बेचेपछि चाहिँ त्यसको चाहिँ गेन्सहरू कसरी युज गर्ने भन्ने ठाउँहरूमा पनि वुमेनको से चाहिँ कम छ।
मार्केट।
त्यसले गर्दा काम गर्नुपर्ने उनीहरू चाहिँ एउटा अनपेड लेबरको रूपमा चाहिँ आइरहेको हुन्छ।
ओनर अफ the हुन्छ नि एग्रिकल्चर एन्टरप्राइज भन्दा पनि it's a free labour for the agriculture enterprises भन्ने चाहिँ त्यो न्यारेटिभ छ।
हो, तपाईँले यो एक्सेसकै कुरा र यो धेरै ग्याप्सहरूमा चाहिँ हजुरहरूले चाहिँ के यस्ता कार्यहरू गरिरहनु भएको छ जसमा चाहिँ वुमेनहरू एक फार्मर्सहरू चाहिँ लेबर्स मात्रै नभइकन चाहिँ decision making, business decision, business मार्केटहरू पनि बुझ्नको लागि चाहिँ के कस्तो वातावरण चाहिँ बनाइदिइरहनु भएको छ र बन्नुपर्छ जस्तो लाग्छ?
हामी चाहिँ प्राइमेरीली वुमेन फार्मरलाई अगाडि राखेर काम गरिरहेछौँ, होइन। अब अनि अब हामीले गरेका कामहरू सबैमा चाहिँ अब हामी सुरु गर्छौँ महिलाहरूको चाहिँ सशक्तिकरण, त्यसपछि महिलाहरूको समूह गठन, त्यसपछि महिलाहरूको कोअपरेटिभ, त्यसरी जान्छ। ह्याभिङ सेड सो, यो महिला मात्रै होइन कि महिला as a representative of a family, जुन चाहिँ फ्यामिलीमा उसको चाहिँ से छैन, जुन फ्यामिलीमा उसको चाहिँ रिस्पेक्ट छैन, यसरी आएर प्रोडक्टिभ स्पेसमा इङ्गेज भएपछि र दुई चार पैसा कमाएर घरमा ल्याउने भएपछि चाहिँ उसको से र उसको चाहिँ स्पेस इभन विदिन होम चाहिँ बढ्दो रहेछ भन्ने कुरा देखिएको छ। सो हामीले महिला, women as a representative of the family भनेर त्यो हिसाबले चाहिँ हामीले काम गरिरहेछौँ।
हजुर।
अनि त्यसमा एउटा एकदम फन्डामेन्टल कुरा के पनि छ भने यो हिस्टोरिकल मार्जिनलाइजेसन भन्छौँ त। अब आमाको पालेमा, हजुरआमाको पालेमा, त्योभन्दा हजुरआमाको पालेमा पनि जुन चाहिँ सोसाइटीको नर्म्सहरू बढेको छ, महिलाहरूलाई जसरी पछाडि पारेर हेरिएको छ, त्यसले गर्दा धेरै जसो महिलाहरूलाई "okay, that's I'm not enough" भन्ने चाहिँ त्यो पनि छ कि अब त्यो इन्ग्रेन्ड नै हुन्छ नि। अब हामीले चाहिँ the first step चाहिँ त्यो आफ्नो सेल्फ इस्टिम कसरी बढाउन सकिन्छ त, a lot of reflection. We are not anywhere lesser than men, we are not anywhere lesser than anyone, we have equal competency भन्ने त्यो फिलिङ, त्यो आफ्नो सेल्फ इस्टिम बढाउनु चाहिँ एकदम इम्पोर्टेन्ट छ।
हजुर।
So that's the first step भन्छु। अहिले धेरै टेक्निकल प्रोग्रामहरूमा एग्रिकल्चरको कुराहरू गर्दा पनि हामी प्रोडक्टिभिटी, अरू इन्भेस्टमेन्टको कुरा गर्छौँ, तर इन्डिभिजुअलमा पनि काम गर्नुपर्छ भन्दा पहिलो त पर्सनल ट्रान्सफर्मेसनको कुरा आउँछ।
कन्डिसनिङबाट बाहिर निस्किनु पर्यो।
या who you can become भन्ने कुरा चाहिँ त्यो चाहिँ क्लियर भएपछि मात्रै अनि you want to become that person and you want to invest yourself in that. त्यो पनि एकदम इम्पोर्टेन्ट छ। धेरै जसो टेक्निकल प्रोग्रामहरूमा चाहिँ त्यो पाटो छोडेको हुन्छ। हामीले त्यो एकदमै धेरै त्यसमा इन्भेस्ट गर्छौँ। सो त्यसरी चाहिँ एकदम कम्पिटेन्ट वुमेनहरू, एसपिरेन्ट हुन्छ नि, त्यो हाई सेल्फ इस्टिम भएपछि हाफ वर्क चाहिँ डन। त्यसपछि त्यस्ता महिलाहरूलाई चाहिँ एक ठाउँमा ल्याएर, समूह बनाएर, सहकारी बनाएर काम गर्दा चाहिँ त्यो भोइसेसहरू चाहिँ एम्प्लिफाई हुन्छ। सो उनीहरूले चाहिँ अब म कृषिको लागि पनि आवश्यक पर्ने थुप्रै अरू रिसोर्सेसहरूको पनि जोहो गर्ने चाहिँ सिक्छन्।
हजुर।
भनेपछि यो प्रोजेक्ट आयो गयो होइन कि, so that's a long term investment on people and people's organization.
Exactly.
त्यो चाहिँ हाम्रो कोर अफ the काम छ।
तपाईँले गरिरहनु पनि भएको छ।
हजुर,
अब यही कोर काम गरिराख्दाखेरि पनि हजुरले भन्नुभयो जस्तो कुनै यस्तो उदाहरण छ, कुनै प्रडक्टलाई लिएर कुनै त उहाँले कृषकहरूले निकाल्नु भएको जसमा चाहिँ महिलाहरूले निकै राम्रो त्यसमा कार्य गरिरहनु भएको छ, कुनै प्रडक्ट स्टोरी छ जुन चाहिँ फार्मर्सलाई जोडेर लेखिया छ? हेफरमा धेरै धेरै रहेछ, एउटाको छ कुन चाहिँ एउटा?
धेरै छ, धेरै छ, मेनी मेनी स्टोरिज, होइन।
हजुर,
अब म अलिक नेसनल लेभलमा हेर्ने हो भने हामी दसैँमा खसी खान्छौँ, होइन।
हेर्नु हो भने हजुर
that's a एउटा खसी नभइकन हाम्रो दसैँ नै चल्दैन, होइन, खसीकै।
हजुर, यो हरेक शनिबार र दसैँ त खसीकै हो।
अनि हामीले 2012मा काम गर्न सुरु गर्दाखेरि नेपालले चाहिँ हाफ अ मिलियन गोठ चाहिँ इम्पोर्ट गर्छ त्यतिखेर एभ्री इयर।
हजुर
अब त्यसलाई तपाईँले अलिकति नेसनल पर्सपेक्टिभमा राखेर हेर्ने हो भने that was at that time हुन्छ नि, इन्डिया नेपालको ट्रेड डिफिसिटमा 2% चाहिँ कन्स्टिट्युट गर्थ्यो कि।
हजुर,
म चाहिँ त्यतिखेर सरप्राइज भएँ कि ओ, अब हामी किन चाहिँ त्यो 2% लाई चाहिँ खसी मात्रै उत्पादन गर्ने हो भने त्यो ट्रेड डिफिसिटको 2% चाहिँ तपाईँ कन्ट्रिब्युट गर्न सकिन्छ।
कन्ट्रिब्युट गर्न सक्यो।
अनि हेऱ्यौँ सबैतिर खसी चाहिँ यो सानो लाइफ स्टक भएको नि प्राइमेरीली ओन्ड बाई वुमेन, तर त्यसको चाहिँ अलिकति कमर्सियलाइजेसन चाहिँ त्यति भएको देखिएन। त्यसपछि हामीले त्यसमा थुप्रो कामहरू गऱ्यौँ। एउटा मेन प्रडक्ट यो प्रोडक्टिभिटी इन्हान्समेन्ट गरेर मार्केटलाई चाहिँ कसरी त्यसलाई चाहिँ एउटा फर्मलाइज गर्ने भन्ने पनि काम गऱ्यौँ। र अनि यावत किसानहरूले चाहिँ यो हुन्छ नि, यो यसलाई चाहिँ अब इम्पोर्ट सब्सटिट्युसनको हिसाबले हेरौँ भनेर काम गर्दा चाहिँ त्यसपछि लाइक अराउन्ड हुन्छ नि 7-8 इयर्स पछि तपाईँले हेर्नुभयो भने अहिले हामी चाहिँ इम्पोर्ट गर्न नपर्ने अवस्थामा पुगेका छौँ। So I mean, it's a very important story.
हजुर
र अनि किसानहरूसँग कुरा गर्दा नि हामी कुरा गरेर हुन्छ, यो उनीहरूले त्यो खसी पाल्ने खसी पालनको कामलाई चाहिँ एउटा लाइभलीहुडसँग जोडिरहेको हुन्छ भने मेरो चाहिँ जहिले पनि उहाँहरूसँग बस्दाखेरि कन्भर्सेसन के हुन्छ, यो तपाईँको लाइभलीहुड र तपाईँको केटाकेटीलाई स्कुल पठाउने मात्र कुरा होइन, तपाईँहरूले चाहिँ हामी जस्तो खसी उत्पादन गर्न नसक्ने व्यक्तिहरूलाई खुवाइरहनु भएको छ, यो फिडिङ अस, एउटा त्यो इम्पोर्टेन्ट। दोस्रो चाहिँ तपाईँहरूले यो नेसनल इकोनोमीमा कन्ट्रिब्युट गरिरहनु भएको छ भने हेर्नुहोस् त, अब हामीले तपाईँहरू सबैले एडिसनल उत्पादन गर्दाखेरि अहिले हामी इम्पोर्ट गर्न नपर्ने अवस्थाहरू छ, त्यो भनेको चाहिँ यो हामीले यो ट्रेड डिफिसिटमा कन्ट्रिब्युट गरिरहेको छौँ, उनीहरू they get really inspired हुन्छ। ओ त्यसरी चाहिँ अब त्यही भएर यो इन्टरनेसनल वुमेन इयरमा नै हामीले के भनिरहेछौँ भने let us hear their voices, let us हुन्छ नि value the contribution that they make and think about what additional needs to be done.
एक्ज्याक्टली, हामीले
त्यो चाहिँ अहिलेको चाहिँ कन्भर्सेसन छ भने एटलिस्ट।
पक्कै पनि यो कन्भर्सेसन हामीले बारम्बार गर्नु पनि पर्ने हुन्छ, जुन गुड मर्निङ नेपाल मार्फत हामीले यसको चर्चा र विभिन्न तरिकाले चाहिँ महिलासँग जुडेको हरेक कथाहरू निकै महत्त्वपूर्ण हुन्छ र कृषकको स्पेसली नेसनल इकोनोमीमा योगदान हेर्ने पनि धेरै भइरहेको र नेपालमै नै इम्पोर्ट गर्नु नपर्ने वातावरण पनि बनिरहेको देख्दाखेरि एउटै सेक्टरको कुरा गरी मात्रै राख्दाखेरि यो पनि नेपालको लागि ठुलो डाइनामिक चेन्ज पनि भइरहेको छ र यसलाई अझै प्रोत्साहन गर्नको लागि यसमा अझै अपर्च्युनिटिज, यसमा अझै पोलिसिज के भयो भने बेटर हुन्छको चर्चा हामी गर्छौँ, तर यो छोटो ब्रेकपछि। गुड मर्निङ नेपालमा आज हामी चर्चा गर्दैछौँ विभिन्न इन्टरनेसनल वुमेन्स डेको यो हप्तामा चाहिँ हामीले इन्टरनेसनल वुमेन फार्मर्स भनेर वुमेन फार्मरलाई चाहिँ यो वर्षलाई चाहिँ थिम पनि दिएर यसलाई नै कन्भर्सेसन हुनुपर्छ भन्ने चर्चाहरू गर्दैछौँ। चर्चा गर्नलाई आज हामीसँग senior VP of Heifer International Nina जोशीजी हुनुहुन्छ। निनाजी, हामीले भर्खरै ब्रेकमा जानु अघि चाहिँ कसरी चाहिँ हामीले चाहिँ खसीको व्यापारको कुरा गर्दाखेरि चाहिँ अब यो चाहिँ हामी इम्पोर्ट गर्नु नपर्ने अवस्थामा आइराख्दाखेरि यसमा ठुलो भूमिका हजुरहरूले निभाउनु पर्ने भएको छ। तर यो भूमिका एउटा संस्थागत रूपमा आइराख्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई नै एउटा तपाईँको इन्डिपेन्डेन्ट तरिकाले अघि बढ्नको लागि त सबसे ठुलो महत्त्वपूर्ण पाटिका भनेकै नै तपाईँको पोलिसिज हो। यो पोलिसिज लेभलमा चाहिँ के कस्तो भयो भने चाहिँ हामीले चाहिँ नेपाली किसानहरूले चाहिँ उत्पादन गर्ने र नेपाली मार्केटमा मात्रै पनि पुर्याउन सक्ने अवस्था बनाउनको लागि चाहिँ पोलिसीमा काम भइसकेको छ कि पोलिसीमा के भए चाहिँ बेटर हुन्छ जस्तो लाग्छ तपाईँलाई?
ओके, त्यहाँ again any commodity, any agriculture जुनै पनि कुरा गर्दाखेरि नेसनल पोलिसीले सपोर्ट गरेन भने त्यो पोसिबल हुँदैन। अब एकदम कङ्क्रिट इक्जाम्पल नै भन्यो भने त यो हामीले अघिको गोट स्टोरीसँग टाई गर्ने हो भने हामीले यसमा एउटा त हामीले किसानहरूसँग काम गऱ्यौँ, प्रोडक्टिभिटी बढाउने, मार्केटमा काम गऱ्यौँ।
हजुर
त्यो गर्दै गर्दा एउटा हामीले पोलिसी स्टडी पनि गऱ्यौँ, के के कुन कुन किसिमको पोलिसीहरू चाहिँ यो गोट प्रडक्सन, गोटको मार्केटिङ सँग चाहिँ सम्बन्धित छ। त्यो लामो स्टोरी छ, म एक दुईवटा कुराहरू मात्रै म पिक गर्छु। एउटा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ हामीले त्यतिखेर के रेकगनाइज गऱ्यौँ भने जुन इन्डियाबाट गोटहरू आइरहेछन् र अनि नेपालको पोलिसीमा चाहिँ यो एग्रिकल्चर प्रडक्ट इम्पोर्ट गर्दाखेरि इम्पोर्ट पर्मिट लिनुपर्ने चाहिँ पोलिसी छ।
हजुर हजुर
अनि अब कतिपय अहिले तपाईँ पोल्ट्रीको सेक्टरमा हेर्ने हो भने त्यो इम्पोर्ट पर्मिट आवश्यक पर्ने जुन चाहिँ प्रावधान छ नि त्यसलाई चाहिँ रिस्पेक्टेड, त्यसलाई चाहिँ इम्प्लिमेन्टेड पनि छ।
एक्सेप्ट गर्नु पर्यो।
तर गोटको केसमा चाहिँ के भयो भने इन्डिया र नेपालको हाम्रो ओपन बोर्डर अनि अब एकदम धेरै पोरस र अनि त्यो इम्पोर्ट गर्ने बेलामा त्यो सर्टिफिकेट अफ ओरिजिन अनि त्यसपछि त्यसको चाहिँ इम्पोर्ट पर्मिट लिने प्रावधान हुँदाहुँदै पनि त्यो त्यति लिएको चाहिँ रहेन रहेछ भन्ने कुरा हामीले देख्यौँ।
हजुर
अब अर्को फ्याक्टर चाहिँ यो स्मल होल्डरको सेक्टर हो, त्यसले गर्दा त्यो कहिले पनि इस्यु कन्भर्सेसनमा पनि आएन, पोलिसीमा भएर पनि त्यो एक्जिक्युसनमा थिएन। हामीले त्यो मुद्दालाई हामीले उठायौँ यो पशु सेवा विभाग कृषि मन्त्रालयसँग बसेर अनि त्यसलाई एक्जिक्युट पनि गऱ्यौँ ग्रेजुअली। सो जब त्यो गऱ्यो अनि इन the mean time त्यो एक्जिक्युट गर्ने बेलासम्म चाहिँ हामीले अन the ground काम गरेर इम्पोर्ट नगर्दाखेरि पनि we will be self sufficient भन्ने हामीसँग प्रशस्त डेटाहरू थियो। तर अब मार्केट इन्फ्रास्ट्रक्चर नबनेको हुनाले चाहिँ इन्डियाबाट ल्याउन सजिलो, ट्रक भरेर ल्याउने, नेपाल ल्याउन सजिलो, तर नेपालकै गोठहरू गाउँ गाउँमा गएर कलेक्ट गरेर ल्याउन गाह्रो गर्दाखेरि त्यो ट्रेडर्सहरूलाई चाहिँ त्यो इन्सेन्टिभ थिएन नेपालकै गोठहरू कलेक्ट गर्ने। र अनि अब त्यो जुन सजिलो छ, जुन प्रफिटेबल छ, नेचुरली ट्रेडर्सहरू त्यतातिर जान्छन्। तर यो इम्पोर्ट पर्मिटको जुन चाहिँ रिक्वायरमेन्टलाई यो अलिकति हामीले स्ट्रिक्टली इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ नेपालमै भएको उत्पादनलाई बाध्य भएर मार्केटमा ल्याउनु पर्ने एउटा सिचुएसन सृजना भयो। भनेपछि भएकै पोलिसी पनि करेक्टली इम्प्लिमेन्ट गर्दाखेरि पनि चाहिँ त्यसले एकदम ठुलो रिजल्ट ल्याउँछ भन्ने कुरा चाहिँ देखियो। अब त्यो इम्प्लिमेन्टेसन नगएसम्म चाहिँ इन्डियाबाट ल्याउन सजिलो, ट्रक भरेर ल्याउन एकदमै सजिलो थियो होइन। सो ट्रेडर्सहरू त्यतातिर धेरै चाहिँ इन्क्लाइन थिए। तर अब त्यो भएर हामीले पोलिसी, एउटा त पोलिसी, नयाँ पोलिसी के बनाउनु पर्छ भन्ने कन्भर्सेसन हो, तर अहिले एक्जिस्टिङ पोलिसीहरूको पनि इम्प्लिमेन्टेसनमा पनि धेरै कुराहरू हुन सक्ने।
मात्रै भयो भने
इम्प्लिमेन्टेसन फेरि फोर्सफुली हुँदैन, त्यसको लागि माहौल पनि बन्नु पऱ्यो। यता गोट प्रडक्सन चाहिँ एउटा चाहिँ लेभलमा नपुगेको भए त त्यतिखेर त्यो पोलिसीमा त्यो इम्प्लिमेन्ट गरेर पनि सायद तपाईँ हामीले मार्केटमा त्यो चाहिँ क्राइसिसको अवस्थाहरू आउँथ्यो होला। सो त्यसलाई चाहिँ हामीले त्यो सबै एङ्गलबाट हेरेर त्यसलाई अलिकति ब्यालेन्स गरेर लङ टर्म प्लान बनाएर सो कुन पोइन्टमा कुन कुरालाई एम्फसाइज गर्ने भन्ने कुरामा चाहिँ क्ल्यारिटी भयो भने सायद पोलिसी बन्ने, पोलिसी बनेका पोलिसीहरूलाई अलिकति रिभिजिट गर्ने र भएका पोलिसी इम्प्लिमेन्ट गर्ने कामहरू पनि अलिकति सिस्टमेटिक हिसाबले भयो भने I think एउटा महत्त्वपूर्ण कुरा त नेपालमा भएको प्रड्युसर्सहरू चाहिँ कसरी अट्र्याक्टिभ बनाउने त, किनभने हामीसँग पोरस बोर्डर छ वरपर, अनि हरेक तपाईँ कमोडिटीको कुरा गर्नुहोस् होइन, अहिले हेभिली हामीले चाहिँ अरू कन्ट्रीबाट डिपेन्डेन्ट भइ हुनुपर्ने अवस्था छ।
ब्यालेन्स गर्न सक्नु। हजुर हजुर,
त्यो किन पनि भइरहेछ भने हाम्रो हुन्छ नि यो अब कम्पेरिटिभ एडभान्टेज कहाँनिर छ, हामीले त्यसलाई नेपालको प्रडक्टलाई बजारमा अट्र्याक्टिभ बनाउनलाई कुन एक्जिस्टिङ पोलिसीहरूलाई चाहिँ अलिकति स्ट्रेन्थन गर्नुपर्छ, कुन इम्प्लिमेन्टेसनमा बढी ध्यान दिनुपर्छ भन्ने कुराहरूको कन्भर्सेसन चाहिँ अलि धेरै हुनुपर्ने।
अलि धेरै हुनु पर्यो। र नेपालमा अवस्था पनि तपाईँले हेर्नुभएको नि अपर्च्युनिटिज पनि हामीसँग धेरै छ। हामी इन्डिपेन्डेन्ट हुने हो भने अलिकति भएकै कुरालाई नै ट्विस्ट गरेर राम्ररी इम्प्लिमेन्ट गर्न सक्यो भने why not, Nepal is ready to भन्ने सकिन्छ। हामीले धेरै कन्भर्सेसन गरिराख्दाखेरि पोलिसी लेभलको छ, तर यो वर्ल्डमा नै सबै फार्मर्सहरू हेर्ने हो कि सबै मान्छेहरू चाहिँ एउटा कुराले चाहिँ सबैलाई एउटै ठाउँमा ल्याइदिन्छ, त्यो भने इन्भाइरोमेन्टल भल्नरेबिलिटी पनि त अलि एकदमै धेरै छ नि त। छोटोमा भन्नुपर्दाखेरि चाहिँ वुमेन फार्मर्सको लागि प्रोटेक्ट गर्नलाई, इन्भाइरोमेन्टको भल्नरेबिलिटीबाट बचाउनको लागि पनि नेपालले चाहिँ के कस्तो तयारी अब नै सुरु गरेन या सिरियसली लिएन भने चाहिँ ढिलो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
एउटा त कस्तो छ भने अब इन्भाइरोमेन्ट भल्नरेबिलिटीको कन्टेक्स्टमा जुन चाहिँ प्रोडक्टिभ एसेटहरू छ नि हाम्रो, एउटा सबैभन्दा अहिले कुरा गरौँ सोइलको होइन।
माटो।
अब माटोको कुरा गर्दाखेरि हामीले प्रोडक्टिभिटी एनहान्स गर्न भनेर हामीले फर्टिलाइजरको कुरा गर्छौँ। फर्टिलाइजरभित्र पनि केमिकल फर्टिलाइजरमा धेरै इस्युजहरू छ, त्यतातिर नजाउँ अहिले होइन।
हजुर हजुर
तर त्यसको अप्रोप्रिएट युज भएन भने माटोमा तपाईँले यो इयर त बढी प्रडक्ट पाउनु होला, फ्युचर इयर्सहरूमा तपाईँको माटो बिग्रिँदै जान्छ। फेरि माटो भन्ने एउटा यस्तो चाहिँ एउटा हाम्रो रिसोर्स हो होइन, प्रकृतिले हामीलाई दिएको। त्यो बिग्रिएपछि होइन, एउटा पोइन्टभन्दा बियोन्ड गएपछि त्यसलाई सुधार्न सकिँदैन।
हजुर,
सो हामीले अहिले हरेक वर्ष एग्रिकल्चर सिजनमा चाहिँ यो राइस प्लान्टेसनको बेलामा चाहिँ यो केमिकल फर्टिलाइजरको कन्भर्सेसन नपुगेको, डिस्ट्रिब्युसनमा प्रब्लम भएको कुराहरू आइरहन्छ। त्यो सँगसँगै त्योभन्दा पनि इम्पोर्टेन्ट मैले के देखिरहेको छु भने अप्रोप्रिएट युज अफ फर्टिलाइजर्समा पनि हामीले एकदम धेरै ध्यान दिनुपर्छ।
ध्यान दिनुपर्ने छ।
अहिले तपाईँले ग्लोबल अहिले भएको चाहिँ वर्ल्डको कन्टेक्स्ट हेर्नु भने फर्टिलाइजरको प्राइसहरू एकदम हाइक स्पाइक भएको छ, तर त्यसको चाहिँ हामीले इम्प्याक्ट हाम्रो कन्ट्रीको एग्रिकल्चरमा हेर्ने हो भने चाहिँ अब हामीले त्यसलाई अप्रोप्रिएट युज गरिरहेछौँ भन्ने क्वेसन चाहिँ मलाई अझ स्ट्रङ फर्स्ट जस्तो लाग्छ। एउटा त्यो होइन, अब माटो संरक्षण र त्यसको लागि चाहिँ गर्नुपर्ने कामहरूमा हामीले एकदमै धेरै एम्फसाइज गर्नुपर्छ लङ टर्म हेर्ने हो भने।
हजुर हजुर
अब इमिडिएटली हेर्ने हो भने चाहिँ यो कृषि, यो स्पेसली यो इन्भाइरोमेन्टको कारणले गर्दा चाहिँ यसको प्रोडक्टिभ यो प्रेडिक्टेबिलिटी घट्दै गएको छ। कतिखेर पानी पर्ने हुन्छ नि, कति कति हामी चाहिँ कुन सिजनमा के लगाउने, गर्मी तातो कति हुने, कहिले जाडो, अब ती सबै कुराहरू प्याटर्न्सहरूमा चेन्ज भइरहेछ। त्यसले गर्दाखेरि यिल्ड्सहरूमा एकदम फरक परिरहेछ, किसानहरूले एकदम ठुलो लस बेहोर्न परिरहेछ। अब त्यसको लागि अप्रोप्रिएटली कम्पेन्सेट गर्ने मेकानिजमहरू कम छन्। अब इन्सुरेन्सको कुरा गर्ने हो भने अहिले हुन त नेपाल सरकारले को एकदमै राम्रो सब्सिडीको व्यवस्था छ होइन, अलमोस्ट 80% सब्सिडी इन्सुरेन्समा हुन्छ, तर अनि 20% किसानले कन्ट्रिब्युट, तर त्यो कतिको प्र्याक्टिकली इम्प्लिमेन्ट भएको छ भनेर हेर्ने हो भने किसानहरूले त्यो सब त्यसमा चाहिँ पहुँच पाएका छन् र त्यो लङ टर्ममा त्यसलाई कसरी लैजाने भन्ने कन्भर्सेसन पनि भएको छैन।
हजुर,
सो एउटा यो भलनरेबल अवस्थामा रहँदाखेरि चाहिँ त्यसले गर्ने नोक्सानलाई कम्पेन्सेट गर्ने मेकानिजमहरूमा पनि कन्भर्सेसन हुन आवश्यक छ।
हजुर हजुर,
किनभने एउटा क्रप फेल हुने बित्तिकै चाहिँ किसानहरू चाहिँ अब एकदम त्यो लेभल त्यो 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 फेलियर चाहिँ बोक्न सक्ने अवस्थामा हुँदैनन्, कुनै उनीहरू भइसकेको हुन्छ।
किनकि त्यो एउटा लामो जर्नी भइसकेको हुन्छ त्योसँग एउटा क्रपलाई।
त्यसले गर्दा त्यसलाई अनि त्यसपछि कतिले त अब तपाईँले रिसेन्टली त्यो फ्यालो ल्यान्डहरू कसरी बढिरहेछ भन्ने त्यो डेटाहरू पनि मोनिटर गर्नुभएको छ भने एउटा त अब एग्रिकल्चर लेबर कम हुँदै गएको छ, अर्को त यिल्ड्सको प्रेडिक्टेबिलिटी, त्यसले गर्दा मान्छेहरू चाहिँ कृषि पेसा छोडेर अरू अरू चाहिँ एन्टरप्राइजहरूतिर मुभ हुने, अरू चाहिँ जब्सहरू खोज्नेमा चाहिँ त्यो चाहिँ म्यासिभली भइरहेछ।
हजुर हजुर, हजुरले यही भनिराख्दा अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसक्यो। अन्त्यमा मेरो यो प्रश्न, त्यसमा हजुरले संक्षिप्तमा उत्तर दिनुहोला। यो महिला दिवसको हप्तामा सातामा आइराख्दाखेरि मार्चको महिना नै महिलाकै लागि नै हुन्छ र हजुरले भने जस्तै अब यो वर्ष नै महिला फार्मर्सको लागि नै प्राथमिकता दिएर नै बनेको छ। त्यही हरेक सम्पूर्ण दर्शक जो अहिले महिलाहरू हामीलाई हेर्दै हुनुहुन्छ, धेरै यङ महिलाहरू पनि हुन्छ, सायद कृषि सोचिरहनु भएको छैन होला, कृषि फिल्डमा आउनुपर्छ, एग्रिकल्चरमा म पनि लाग्नुपर्छ, उहाँलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ एकदम छोटोमा?
एउटा त म कन्ज्युमरबाट सुरु गर्छु होइन, तपाईँ हामीले के खाने भन्ने जुन चोइसेसहरू गर्छौँ त्यसबाट कृषकहरूले के रोप्ने भन्ने चोइसेसहरू गर्नुहुन्छ।
हजुर हजुर हजुर,
तपाईँ अर्ग्यानिक खानाहरूको तपाईँको चाहिँ प्रेफरेन्सेस छ, नेचुरल फुडको प्रेफरेन्सेस छ, अथवा हुन्छ स्वदेशी खानाको स्वदेशमा उत्पादनको प्रेफरेन्सेसहरू छ। त्यसले चाहिँ हाम्रो यावत कृषक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आफ्नो के रोप्ने कसरी रोप्ने भन्ने कुराहरूको चोइसेसमा चाहिँ कन्ट्रिब्युट गर्छ। त्यो भएर हामी एउटा फर्स्ट मेरो सबै यावत सबै कन्ज्युमर्सहरूलाई मेरो रिक्वेस्ट चाहिँ त्यो connection with the food, relationship with the food and the people, the hands behind the food, त्यसलाई चाहिँ रिस्पेक्ट गर्न थालौँ होइन। त्यो चाहिँ सबैजनालाई होइन, त्यो हामीले लुज गऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ हामीले किसानहरूको डिग्निटी, किसानहरूको एफर्टको ग्रेटिट्युड दिएनौँ भने चाहिँ त्यो पेसाप्रतिको हुन्छ नि त्यो रिस्पेक्ट चाहिँ घट्दै जान्छ।
अपमान हुन्छ।
सो त्यो चाहिँ मेरो अल कन्ज्युमर्सहरूलाई। अर्को चाहिँ अब एकदमै धेरै स्कोप छ कृषिमा अहिले होइन। हाम्रो कन्ट्रीमा सबभन्दा ठुलो यो कृषि क्षेत्रमा एउटा म्यासिभ टर्न आएन भने होइन, यसमा चाहिँ एउटा सब्सटेन्सियल चाहिँ यो ग्रोथ आएन भने, यो प्रोडक्ट यसले चाहिँ यो इकोनोमिकली भायबल हुन्छ भन्ने कुराको त्यो चाहिँ अस्योरेन्स भएन भने द्याट्स यो हाम्रो इकोनोमी ग्रो हुन्छ भनेर एक्सपेक्ट गर्न सक्दैनौँ। So it's a very important sector. र अहिले जुन किसिमको मान्छेहरूको चाहिँ यो कृषि क्षेत्रबाट अलिक टाढा हुने चाहिँ त्यो नेचुरली त्यो इन्क्लिनेसनहरू आएको छ, यसलाई हामी सबै मिलेर चाहिँ यो सेक्टरमा कसरी ग्रो गर्न सक्छ भन्ने कुरामा कन्भर्सेसन बढी गरौँ। कृषि भनेको एउटा त माटोसँग प्रड्युसर्सहरू भयो, त्यसपछि प्रड्युसर्स अगाडि र पछाडि पनि थुप्रै अरू चाहिँ चेन्जहरू र एन्टरप्राइजहरू छ, त्यसमा हामी अलिकति चाहिँ अवेर भएर कन्भर्सेसन गर्ने र त्यसमा एन्टरप्राइजेसहरू के छन्, त्यसमा अहिले भएको च्यालेन्जेसहरूलाई यसलाई ओभरकम गर्न अरू कस्तो किसिमको सर्भिसेसहरू चाहिँ क्रिएट गर्न सकिन्छ, त्यो चाहिँ वेल एजुकेटेड यङ पिपलहरूले त्यसमा अलिकति बढी ध्यान दिने हो भने that's a very attractive sector र a lot of potential for growth.
हजुर हजुर, हजुर
हाम्रो जुन किसिमको चाहिँ एग्रोइकोलोजी, जुन बायोडाइभर्सिटी छ, त्यसले पनि हामीलाई चाहिँ धेरै किसिमको चाहिँ उत्पादनहरूको लागि चाहिँ रेडी गरेको छ।
हजुर, पक्कै पनि। हजुर हजुर
So that's a very interesting sector to think about.
हजुर, सो यो तपाईँले दिइरहनु भएको मेसेज र जसरी तपाईँहरूले कार्य गरिरहनु भएको छ, जसरी इम्प्याक्ट गरिरहनु भएको छ, हामी गुड मर्निङ नेपालबाट तपाईँलाई विशेष दिन चाहन्छौँ कि तपाईँको इम्प्याक्ट अझै ठुलो होस्, अझै लाउडर होस् र पोलिसी लेभल इन्टरभेन्सनमा पनि त्यसले त्यस्तै नै रोल खेल्न सकेर चर्चा अब फार्मर्सको हुनु पऱ्यो। खानामा आउने टेबलको चर्चा गरिराख्दाखेरि हामीले खानाको होइन, त्यो खाना पछि गरेको कथा, त्यो कृषकको कथाको बारेमा नि चर्चा गर्ने वातावरण बनाउँ, कन्भर्सेसन स्टार्ट गर्दौँ। यो भन्दै तपाईँले आज हामीलाई जुन समय दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you very much, Priyaji.
र यही सँगसँगै अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। यो हामी आज बिदा लिने समय भइसकेको छ। भोलि फेरि पनि शुक्रबार विशेष लिएर हामी हजुरहरूसँग भेट्नेछौँ। हजुरहरूको आजको दिन शुभ रहोस्। फेरि पनि काठमाडौँको पल्युसन निकै नै माथि हाई रिस्कमा रहेको कारणले गर्दाखेरि पनि आफ्नो स्वास्थ्यलाई एकदमै ध्यानमा राख्नु भन्दै हामीलाई दिनभरि साथ दिन सक्नुहुन्छ र साथ दिनलाई कान्तिपुर टेलिभिजन हेरेर ढुक्क भए हुन्छ। र यही भन्दै अब भने हामीलाई बिदा दिनुहोला, हामीलाई साथ दिँदै गर्नुहोला। धन्यवाद, नमस्ते। We are still at the screen, though. खालि।